दाङमा पहिलो पटक स्याउ उत्पादन सुरु गरिएको छ। घोराही उपमहानगरपालिका 11 मजगैमा स्याउ उत्पादनको सफल परीक्षण गरिएको हो। भारतको हिमाचल प्रदेशको स्याउ बगैँचामा 15 वर्ष काम गरेका रोल्पाका युवा मनु बुढा मगरले तराईमा फल्ने अन्ना प्रजातिको स्याउ उत्पादन गर्नुभएको हो। सुरुमा थोरै प्रजातिका स्याउ मात्र उत्पादन हुँदै आएकोमा हाल धेरै प्रजातिका स्याउका बिरुवा पाइने भएकाले दाङमा पनि स्याउ उत्पादन गर्न सकिने बुढाको भनाइ छ।
पहिला प्रजाति भनेको एउटा रोयल एउटा गोल्डन मात्रै हुन्थ्यो, हेर्नुहोस् एउटा रेड हुन्थ्यो। अहिले चाहिँ हजारौँदेखि लाखौँ प्रजातिको बिरुवाहरू आइसकेको छ। गर्मीदेखि धेरै चिसो ठाउँमा पनि फल्ने, धेरै गरम ठाउँमा फल्ने पनि प्रजाति आइसकेको छ। त्यही अनुभवले हामीले यो यहाँ डेमो बनाएर फलाएर त्यसपछि हामीले गर्दैछौँ अगाडि।
डेढ वर्षअघि रोपेका स्याउका बिरुवाले फल दिन थालेपछि बुढाले हाल दाङको हावापानीमा उत्पादन हुने 6 र पहाड तथा हिमालमा हुने 34 गरी 40 प्रजातिका 40,000 स्याउका बिरुवा उत्पादन गर्नुभएको छ। बुढाले हाल दाङका पहाडी क्षेत्र र छिमेकी जिल्लाहरूमा समेत स्याउका बिरुवा बेच्दै आउनुभएको छ। प्रविधिको विकाससँगै युवाहरूले नयाँ नयाँ खोज अनुसन्धान गर्ने र त्यसबाट उद्यमशीलताको विकास हुने कृषि ज्ञान केन्द्र दाङका प्रमुख नवराज भण्डारीले बताउनुभयो। त्यस्ता युवाहरूलाई राज्यले पनि प्रोत्साहन गर्नुपर्ने उहाँको भनाइ छ।
यो एउटा नगद आय आर्जन गर्नको लागि, युवा उद्यमशीलताको विकास गर्नको लागि, स्वरोजगार सिर्जना गर्नको लागि महत्त्वपूर्ण बालीको रूपमा हामीले राखेका छौँ।
विदेशमा सिकेको सिप र ज्ञानलाई यसरी स्वदेशभित्रै प्रयोग गर्न सकेमा त्यत्तिकै खेर गइरहेको जमिनको उपयोग हुने प्रशस्तै सम्भावना देखिन्छ। त्यसैले यसतर्फ सरकारले पनि ध्यान दिन जरुरी छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।